Welcome to back new vlog. तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा। आज चाहिँ म फुकुओकाको किताक्युसु सहरको के कुरा क्यास्टलमा छु। अनि छेउछाउतिर कलेज आएको, अलिक चाँडै आइएछ आज। अलिकति काम थियो कलेजमा, अनि बन्द भइसकेको, ओपन क्याम्पस थियो आज, त्यही बस्नु भनेर आएको थिएँ, तर बन्द भइसकेको छ, अनि त्यही भएर यतातिर घुम्दैछु। जापान आएको पनि 2 वर्ष बित्यो। 2 वर्षमा केही गर्न सकिएन, यस्तै लठालिङ्ग हल्लियो, बस्यो, खायो। हेरौँ जिन्दगी कसरी चल्दैछ, बिस्तारै चलाउनुपर्छ भन्ने आशामा हिँडिरहेको। यसो अलिकति यता छेउछाउ घुमघाम गरौँ कि भनेर आएको। अनि यता के एकछिन चाहिँ दुई छिन भयो, एकछिन बसेर अनि छेउछाउतिर यसो घुमाएर अनि जाउँला भन्ने आशामा बसिरहेको छ। अनि चाँडै आइयो कि आज फेरि ओपन क्याम्पस भ्याइन्छ कि भन्छ। ओपन क्याम्पस 10 बजेसम्म रहेछ, मसीको 10 बजेको गरेर छु, मैले 12:30 बजेको गरेको जस्तो लागेको थियो, तर पाइएन। केही छैन। अब यो गर्मीमा लास्टै गर्मी छ है जापानमा फेरि। यो घाम चाहिँ लागेको छ नि, त्यही पनि लास्ट गर्मी छ। यो भुइँको तातोहरूले होइन, समुद्रको छेउछाउको पानीहरूको, समुद्रको तातोहरूले यस्तो एकदम तातो छ। उफ, जापान आएको पनि 2 वर्ष बित्यो, ठ्याक्कै 2 वर्ष पुरा भयो। 2 वर्षमा केही गर्न सकिएन, केही प्रगति छैन आजसम्म पनि। हेरौँ अब के हुन्छ, जिन्दगी बिस्तारै चल्दै जान्छ, चलाउँदै जानुपर्छ जिन्दगीलाई पनि। समय बित्दै जान्छ, समयलाई आफूले नै हेर्ने हो। अनि 2 वर्षको अन्तरालमा केही प्रगति नै भएन जापानमा। खासै गरी जापानमा आएर प्रगति हुन्छ जस्तो चाहिँ लागेन, केही हुन्छ जस्तो चाहिँ लागेन। अनि नेपाल बसेर पनि त्यस्तो केही भएन, अब यहाँ जापान आएर पनि त्यस्तो केही नहोला जस्तो छ। ठिकै छ, समय अनुसार चल्दै जानुपर्दछ। अनि समयले कहाँ लान्छ त्यहीँ जाने नै हो। अब हिँड्दै जाउँ, कहाँ पुगिन्छ। अब यस्तो मौसममा अलिकति पानी पर्ला पर्ला जस्तो हुन्छ, टाइफोहरू आउला जस्तो पनि छ। बाहिर बसिरहनु चाहिँ त्यति ठिक लाग्छ छैन अहिले चाहिँ जापानको मौसममा। अनि पानी पऱ्यो भने भिजिन्छ, छाता साता केही छैन, रेनकोट सेनकोट केही बोकेर आएको छैन। अब यताबाट सर गएकोतिर गइन्छ, बिस्तारै गएकोतिर पुगेपछि रमाइलो गरौँला भन्ने कुरा त त्यस्तै हो। पढ्नु एकछिन, अनि त्यसपछि फेरि रुम जाउँ। काम साम त छैन, काम नगरेर 2-3 दिन भयो अहिले चाहिँ गरम, किनकि कामबाटै कामै छैन। आज पनि एउटा काम छ, त्यो एउटा कामले के गर्नु, खाना पस्नु पुग्दैन। अनि सबैजना जापान जापान भनेर दौडिरहेको यही अन्तरालमा के भन्छु भने म 2 वर्ष भयो जापान आएको, अहिलेसम्म मेरो केही प्रगति भएको छैन। गएको बित्तिकै खायो बस्छु मात्रै होइन, त्यही हो भइरहेछ, चलिरहेछ। अनि समयले कहाँ पुऱ्याउँछ भन्ने कुरो नै थाहा भएन कि अहिले चाहिँ। अब हेर्दैछौँ बिस्तारै, अब केही होला कि भन्ने आशाले हिँडेको हो, जापान आइएको हो। म जति पैसा कमाए पनि होकेन्सो ट्याक्स आइहाल्छ। होकेन्सो 22,000 आयो, 23-24,000 आयो भने ट्याक्स त्यसको डबल आउँछ। होकेन्सो ट्याक्स 30,000 आयो भने होकेन्सो त्यसको डबल आउँछ। केही छैन। अब रमाइलो वातावरणमा एकछिन बसौँ, खाउँ, घुमौँ घुमौँ भन्ने कुरा हो। अनि सबै कुराहरू मिल्छ भन्ने पनि छैन जापानमा आएपछि। अनि सबै कुरो पैसा चाहिँ एकैचोटि कमाइन्छ भन्ने पनि छैन। त्यही भएर बिस्तारै हुन्छ होला भन्ने आशा राख्दै हिँडेको हो। अब हेरौँ, अब 2 वर्ष त यत्तिकै बितिसक्यो भन्ने हो। यो जापान आउनेको अलि रहर अलिकति बढिरहेको छ अलि आजभोलि चाहिँ। त्यही भएर हेरौँ के हुन्छ, समयले के बताउँछ, कस्तो गर्छ। गर्मी त लास्टै छ हेर केटा, के गर्ने जापान भन्ने ए खाली जस्तो लाग्छ आजभोलि। भित्र काम गर्नेहरू त ठिक छ, बाहिर काम गर्नेहरू त मर्छ यार। गर्मी यस्तो गर्मी छ कि यार, 40 डिग्री 50 डिग्री भइदिन्छ अहिले त। 40 डिग्री होला समथिङ, त्यस्तै 30 डिग्री 32 डिग्रीसम्म भइदिन्छ यहाँको तापक्रम यार। लास्ट गाह्रो हुन्छ। अनि चिसो हावा यस्तो साह्रोतिर हावा खाउँ भनेर छेउमा आएको। अब केही समय बसेर अनि गएको जानु पर्ला, गएको नजिकै हो। अनि समयअनुसार चल्नु र समयअनुसार चलाउनु भन्छन् जिन्दगीलाई, तर जिन्दगी यसै चलिरहेको छ यार। नै प्रगति गर्न सकिन्न, घरको आएको घरको ऋण तिर्न सकिएको छ सधैँ।
सबै भन्दा पनि अलिअलि पठाइयो, अलिअलि तिरियो होला, बाँकी नै छ अलिअलि। हेरौँ अब, यस्तै हो जिन्दगीलाई जस्तो जस्तो चलायो त्यस्तै त्यस्तै चल्छ। अब जापान आउनेहरूको सङ्ख्या एकदमै बढिरहेछन्। अब सबैजना जापानमा के के नै छन् होला भनेर आउँछन्, तर म चाहिँ जापान नआउनु भन्छु यसै किन काम पाउन धेरै गाह्रो छ। काम पाएर पनि काम गरेर गएको फेरि अब खाना बस्नुलाई ठिक्क हुन्छ, घरको ऋण तिर्न त कहाँ हो कहाँ हो होला। पछिल्लो समय गएको चाहिँ अब अलिकति स्टुडेन्ट भिजा सकिसकेपछि वर्किङ लागेपछि केही होला भन्ने कुरा छुट्टै कुरा हो। त्यतिखेरसम्म म बसिन्छ भन्ने पनि छैन नि त। किनकि धेरै काम गरेको थियो भने इमिग्रेसनले घर पठाइदिइहाल्छ। पढ्न आएको भए चाहिँ काम गर्न आएको, पैसा कमाउन आएको भनेर पठाइदिइहाल्छ खाकुनेन गरेर। जे गर्दा नि गाह्रो छ क्या स्टुडेन्टहरूलाई चाहिँ यहाँ। अब रुम भाडा भइहाल्छ नर्मलै 30-35 हजार हुन्छ रुम भाडा, बत्ती बिल, खाने पानी बिल, ग्यासको बिल छुट्टै भयो, होकेन्सो छुट्टै भयो। अब ट्याक्स आउँछ, ट्याक्स 30,000 छ भने त्यसको डबल होकेन्सो भइदिन्छ समथिङ। अनि के गर्नु, अहिले होकेन्सोले डुबाइरहेको छ अहिले सबैको। लास्ट यो म के हो, यसको लास्ट लास्टमा भयो नि त। अब होकेन्सोहरू ट्याक्सहरू आउने टाइम भयो। अब कोही कोही 80-90 हजार ट्याक्स आएको छ, होकेन्सो भन्छन् होइन सबैको। मेरो पनि त्यस्तै छ, तिर्नु परिहाल्यो। अब तिरेन भनेपछि भिजाको लागि प्रब्लम। अनि कस्तो मस्त हावा चलेर आएको छ अहिले चाहिँ, केही छैन।
I found this on the web.
हेरौँ जिन्दगीलाई कसरी चलाउने, कसरी चलाउने। क्या राम्रो फुल ल्याएर पहेँलो फुलिरहेको छ त्यो के रुखको त लास्ट राम्रो लाग्यो, आँपको फुल जस्तो फुले जस्तो। मान्छेहरू हिँडिरहेको छन् यहाँ छेउछाउतिर। पार्कतिर छु अहिले चाहिँ होइन, खतरा लाग्यो फुल हेर्नु न। केही छैन, अब फुलहरू त राम्रो लागिहाल्छ, अलिअलि राम्रो लाग्नु नि पऱ्यो जिन्दगीको गोरेटोमा, के छ र। मान्छेहरू यता छन्, यता यता छन्, अब यता सब छन् होइन। यसो सपोर्ट गरिदिनु होला मलाई पनि होइन, लाइक सब्सक्राइब कमेन्टहरू छोडिदिनु होला, यसो अलिअलि सपोर्ट गरिदिनु होला के गरी होइन, सब्सक्राइब पनि गरिदिनु है, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तोहरू भिडियोहरू बनाउँदै अलिअलि बनाउने हुन्छ, त्यति साह्रो टाइम त हुँदैन, त्यही पनि अलिअलि भिडियोहरू बनाउने छु। अब के कस्तो छ जापानको अवस्थाहरू त्यस विषयमा अलिअलि भन्दैछु। अहिले चाहिँ यहाँ जापानमा खै के भाइरस भन्ने, कोरोना पछि के के भाइरस भन्ने आइरहेको भन्ने सुनेको थिएँ, टिकटकतिर देखाएको थिएँ, त्यो चाहिँ थाहा छैन अहिलेसम्म, मलाई थाहा थिएन। मैले आज मात्र टिकटकमा देखेको बाहिर भाइरसहरू आइरहेको छ अरे भनेर। अनि ठिकै छ, अब बिस्तारै केही होला भन्ने आशाले हेर्दैछौँ, बढ्दैछौँ, अगाडि बढ्दैछौँ। केही न केही त होला नि, समयले के त केही बताउला नि। अनि जापान आउँदै हुनुहुन्छ भने अलिक सोचेर विचार गरेर आउनु होला। अलिक गाह्रो छ जापानको अवस्था, त्यति सहज पनि छैन, त्यति राम्रो पनि छैन भन्न त मिलेन। राम्रो छ जापान, विकास नै हो, अरू त्यसभन्दा विकास नै छ, अलिकति डेभलप भएको ठाउँ नै हो। त्यही पनि अलिकति स्टुडेन्टहरूको लागि एकदमै गाह्रो छ। अनि यो स्टुडेन्ट गाह्रो नै छ, त्यही भएर अलिकति सोच विचार गरेर आउनु होला। अब पछिको लागि सोचेर आउनुहुन्छ भने ठिक छ जापान, र केही समय पैसा कमाउँछु र घर फर्किन्छु भने चाहिँ नसम्झिनु होला। स्टुडेन्ट भिसामा आएर पैसा कमाइन्छु भने चाहिँ आशा नराख्नु होला। जापान अलिकति गाह्रो छ। म पनि आएको जापान 2 वर्ष भयो, अहिलेसम्म ऋण तिर्न सकिरहेको छैन। आएको 14-15 लाख चोखै छ होइन। के गर्नु अब, भन् गाउँतिरको मान्छे त जापान छन् भन्छन्, तर जापानको अवस्था एकदम क्रिटिकल अवस्था छ क्या। गाउँको मान्छेहरू जापान जापान भनेर दौडिरहेका छन्, तर जापानको अवस्था यिनीहरूले बुझेकै छैनन् होइन। यहाँ समुद्रको छेउछाउतिर गएर फोटो खिच्दैमा, चाराखे मोबाइल बोक्दैमा त्यो अनि पैसा कमाइएको छ भने चाहिँ नसम्झिनु। जापानको अवस्था पहिलाको भन्दा अलि नाजुक छ। यहाँको पैसाको रेट पनि घट्दै गएको छ। अहिले त 80 छ जस्तो लाग्छ नेपालको 1 रुपियाँको, यहाँको 1 रुपियाँको 80 पैसा हुन्छ, यहाँको 1 रुपियाँको 80 पैसा हुन्छ जस्तो लाग्छ समथिङ नेपालको। केही छैन, अब होला बढ्दै जाला पैसा भन्ने, पहिलाभन्दा बढ्ला भन्ने, घट्दैछ पैसा पनि, रेटहरू पनि तल तल झर्दैछ। किनभने अहिले चाहिँ युरोहरू अलिकति महँगो हुँदै गएपछि जापानिज येनहरू अलिक कम हुँदै जान्छ। त्यही हो, ठिकै हो।
केही छैन, यहाँको अलिकति बिक्री वितरण, अलिकति व्यापार व्यवसायहरू अलिकति बढाउनको लागि चाहिँ अहिले यहाँको ऐन घटिरहेछ। केही भइहाल्छ कि भन्ने आशा हो। अनि समयको 2 वर्षको परिधीमा धेरै चिजहरू सिकियो, धेरै कुराहरू बुझियो, धेरै कुराहरू पनि सिकाए समयले, बिस्तारै सिक्दै जाइन्छ। अनि समथिङ के छ र यस्तै छ नि, केही भन्नु त केही छैन, त्यही पनि यसो अलिअलि कहानीहरूको विचार। यसो घुम्ने काम गरेको त फोटो त भिडियो त हाल्न सकिन्न, त्यति टाइम पनि हुन्न। कलेज गयो, खायो, काममा खायो, काममा गयो, खाना खायो, सुत्यो, त्यही हो। साथीभाइहरूसँग भेट्न पाइँदैन, भाइहरू आएका छन्, उनीहरूसँग कहिलेकाहीँ भेट्ने हो टाइम भयो भने। अहिले चाहिँ फ्री नै छु। यो महिना चाहिँ अलिकति काम पनि छैन मेरो। अनि काम पनि त्यस्तै भयो, साथीहरू भन्दा पनि अलिकति कामबाट अलिकति स्वार्थपनहरू देखाए साथीहरूले, केही छैन। कामहरू हुँदै जान्छ, यस्ता कुराहरू हुँदै जान्छन्, साथीहरू भेट्दै जान्छन्, साथीहरू बिर्सिँदै जान्छन्, भुल्दै जान्छन्, साथीहरू दुश्मनी बन्दै जान्छ। केही छैन, आफूलाई अलिकति आफूले आफूले बनाउने हो, अरूको भर विश्वास गरेर केही पाइन्न, होइन? त्यसैले अब चाहिँ म पनि अब गएकोतिर लाग्दैछु, होइन? मेरो भिडियो लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला। Bye bye. Like, subscribe, comment र केही सुझावहरू पनि छोडिदिनु होला कमेन्टमा। सकेसम्म लाइक, सब्सक्राइब पनि गरिदिनु होला। अलिकति अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै बिदा भयो।